आज चाहिँ यसले सुरुमै आइरन गरिरहेछ, के गर्न लागेको होला भनेर सोचिराख्नु भएको होला। आज चाहिँ दाइले भाउजू ल्याउने दिन, त्यही भएर सुट बुट कसेर म लागे दाइको घरतिर। त्यतिकैमा दाइ त लाग्दी पनि हाल्नुभयो अनि टिका सिका लाएर मस्तसँग 50 सर्ट पड्काएर हामी पनि गाडीमा चढेर लाग्यौँ। हाम्रो अगाडि डिजेको गाडी लिएर अनि यता हाम्रो बसमा भने चाहिँ अन्ताक्षरी खेल्दै अन्ताक्षरी खेल्दा खेल्दै हाम्रो गन्तव्यमा त कति छिटो पुगे जस्तो लाग्यो। अनि डिजे गाडीमा ललिपप गीत बजाउँदै पछाडि सबैजना नाच्दै रमाइलो गर्दै बेहुलीको घर पुगेको पत्तै भएन। बेहुली यानि कि हाम्रो भाउजूलाई लिन गएको ठाउँमा पनि मस्तसँगले 10-20 वटा सर्ट पड्काइयो। मस्तसँग हामी सबैजना मिलेर नाच्दैथ्यौँ। यत्तिकैमा हाम्रो बेहुला दाईको पनि इन्ट्री भयो। के हो भाउजू रुने ठाउँमा त दाई पो रुँदैछ। जोक अपार्ट दाईलाई चाहिँ अति नै ह्यान्सी देखिरहेको थियो। यता गेटमा भने चाहिँ सम्धीहरूको भेट हुँदै थियो, यानि कि दाजुको पापा अनि भाउजूको पापा अनि अरू आफन्तहरूको। हाम्रो बेहुला दाजु गाडीबाट निस्किने बेलामा त यति मान्छेहरूले घेरिराखेको थियो नि, त्यही भएर मैले चाहिँ मान्छेको फोनबाट भिडियो लिएँ, तर राम्रो देखिएको थिएन। पछाडि सबैलाई भित्र पठाइसकेपछि हामी पनि लाग्यौँ। खाजा त खानु पर्यो। सुरुमा चाउमिन खायौँ, त्यस पछाडि स्विट कर्न। स्विट कर्न चाहिँ सोचेको भन्दा अति नै बबाल थियो। त्यस पछाडि पानीपुरी खायौँ अनि तातो तातो जलेबी। एउटा हातमा फोन थियो, अर्को हातमा जलेबी, त्यही भएर मैले त सिधै खाइदिएँ। यसो हेरेको त भर्खर मात्र दाईलाई बोकेर भित्र ल्याउँदै रहेछन्। चलिआएको परम्परा त यो पो रहेछ, यो चाहिँ मलाई थाहा थिएन। अन्तिममा कफी खायौँ अनि भित्र हलतिर लाग्यौँ। हल पनि एकदमै प्याकम प्याक थियो। यत्तिकैमा हाम्रो भाउजूको पनि इन्ट्री भयो। भाउजूलाई ओढाएर ल्याउने त्यो खाट जस्तै चाहिँ अलिक ठुलो भएछ, त्यही भएर ढोकामा छिराउनु चाहिँ हम्मे हम्मे भएको थियो। जसो तसो छिराएपछि हाम्रो भाउजूलाई स्टेजतिर लगियो। परम्परा अनुसार भाउजूले चाहिँ कलशमा पानी बोकेर दाइको वरिपरि घुम्नु भयो। सायद अब पालो एक अर्कामा टिका लगाइदिनेको। एक अर्कामा टिका लगाइदिइसकेपछि अब चाहिँ पालो होला सायद वरमालाको। वरमाला लगाइसकेपछि चाहिँ भाउजूले चाहिँ दाइको खुट्टा ढोग्नु हुँदै थियो अनि दाइले चाहिँ डिनाइ गरेर उठाउनु हुँदै थियो भाउजूलाई। अनि अन्तिममा मुख मिठाई गरिसकेपछि सायद आजको लागि नभनौँ, यही अहिलेको लागि चाहिँ कार्यक्रम सकिएको होला। त्यस पछाडि फोटोसुट हुन थाल्यो अनि चाहिँ हामी लाग्यौँ हाम्रै ठाउँतिर, जुन चाहिँ हो भोजन गर्ने। एक थाल लिएर पालो पालो गर्दै गम कि गम खान थाले। खाना खाइसकेपछि रसभरी खानु थियो, अर्को चम्ची के ल्याउनु भनेर त्यही चम्चीलाई टिलिक्क पारेर त्यही चम्चीले खाइदिए। जे होस् बबाल तरिकाले सबै खाइयो। अनि भित्र हलमा पसेर हेरेको त हाम्रो भाउजूको फ्यामिली फोटोसुट हुँदै रहेछ। म चाहिँ अलिकति कन्फ्युज भएँ, यति कसैले हेर्नु हुँदैछ भने चाहिँ सबैजना एउटै परिवार हो कि होइन भनेर कमेन्ट गरिदिनु होला। अझै पनि कार्यक्रम त बाँकी थियो, तर लेट नाइट भइसकेकोले घर जाँदा हुन्छ है भनिसकेपछि हामी चाहिँ घर फर्क्यौँ।